स्वागत छ सबभन्दा पहिला यहाँलाई यो हाम्रो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडको यो संवादमा।
धन्यवाद।
विशेष गरी 2014देखि युएनले घोषणा गरेको पारिवारिक खेती वर्ष फेरि +10का रूपमा पनि अहिले हामी कन्टिन्यू गरिरहेका छौँ। यो गर्दाखेरि नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडले यसमा सचिवालयको जिम्मेवारी वहन गरेका छ भने अरू धेरै संस्थाहरू यसमा आबद्ध हुनुहुन्छ, काम गरिरहनु भएको छ। यसै सन्दर्भमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अगुवाईमा कृषि विकास रणनीतिको पुनरावलोकन गर्दै हुनुहुन्छ तपाईँहरू। कृषि विकास रणनीतिमा पारिवारिक खेतीलाई कसरी चाहिँ जोड्न सकिन्छ र त्यसमा चाहिँ समावेश गर्न सकिन्छ भन्ने विषयमा यहाँको केही भनाइ छ?
धन्यवाद फेरि पनि। अब 2014बाट नै हो हामीले पारिवारिक खेतीको बारेमा यो UN Decade of Family Farming भनेपछि त्यसपछि सुरु गरेका कुराहरू हुन्। हामी कृषि मन्त्रालयले नै त्यसको नेतृत्व गरिरहेकै अवस्था हो र नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले सचिवालयको काम गरिरहेछ। र यो बिचमा हामीले यो पारिवारिक खेतीको विषयमा एउटा जनस्तरसम्म, किसान स्तरसम्म बुझाउन र त्यसका बारेमा अलिकति भनौँ न नीतिगत पैरवीका कुराहरू, पालिका स्तरमा गएर त्यो सम्बन्धी कार्यक्रम गर्ने कुराहरू र साना र पारिवारिक खेती गरिरहेका किसानहरूलाई सहयोग गर्ने खालका थुप्रै कामहरू हामीले गरेका छौँ। र यसमा कृषि सहकारी केन्द्रीय सङ्घले एउटा फिल्ड स्तरका कामहरूको नेतृत्व पनि गरेका छ। र यो क्रममा अब जुन कृषि विकास रणनीतिको परिमार्जनको कुरो छ, कृषि विकास रणनीतिले अब पारिवारिक खेती लगायत सबै खाले कृषिको बारेमा देशको अवस्था अनुसारकै रणनीति बन्ने हो। त्यसको पुनरावलोकनका कुराहरूमा यी कुराहरू समेटिएका छन्। र पारिवारिक खेती अहिलेको करिब हाम्रो भनौँ न धेरैजसो अलिकति धेरै देशहरूको भनौँ न अलि गरिब देशहरूको चाहिँ एउटा बाध्यता पनि छ र एउटा पहिचान जस्तै पनि भएको छ। त्यो हिसाबले यो पारिवारिक खेतीका कुरालाई पनि हामीले हाम्रा नीति कार्यक्रमहरू चाहे एडिएस भन्नुहोस् चाहे अरूमा हामीले यथेष्ट पहिचान दिएका छौँ जस्तो लाग्छ मलाई।
हस्, अब अर्को कुरा छ, जस्तो मन्त्रालयले पारिवारिक खेती अभियानलाई यहाँले भने जस्तै एउटा निर्देशक समितिको नेतृत्व सचिवले नै गर्नुहुन्छ र हजुरहरू पनि त्यसमा कुनै न कुनै रूपमा रहेर काम गर्नुभयो। अझै यसलाई चाहिँ अब व्यावसायिक खेती प्रणाली, पशुपालनको एउटा कृषि प्रणालीको अभ्यास विकास गर्नु एउटा कुरा हो, त्योभन्दा पहिला चाहिँ पारिवारिक रूपमै हामीले चाहिँ खेती गर्ने बानीको विकास गर्नुपर्छ भन्ने विषयमा मन्त्रालयले कसरी यसलाई चाहिँ अलि प्रवर्धनात्मक रूपमा कसरी काम गर्यो?
हजुर, यसमा हामी दुइटै हिसाबले काम गरिरहेछौँ। यहाँनिर स्पष्ट भन्दाखेरि कतिपय बाली वस्तुहरूमा अलि व्यावसायिक हिसाबले जानुपर्ने बाध्यताहरू पनि छन्, जुनमा एउटा भनौँ न कम्पनी मोडेल जस्तो त्यो खालका कुराहरू पनि छन्। र पारिवारिक खेतीको कुरोमा पनि हाम्रो वास्तविकता अहिले पनि अब ठुलो सङ्ख्यामा साना र मझौला किसान भएको र पारिवारिक खेतीकै अवस्था अहिले पनि विद्यमान छ। त्यो पारिवारिक खेतीलाई नै कसरी बलियो बनाउने, त्यसलाई कसरी एकीकृत रूपमा अगाडि बढाउने, किनभने हामी एकीकृत खेतीमा नजाँदाखेरि एकल खेती गर्दै एकल व्यवसाय गर्दै गर्दाखेरिका केही अप्ठ्याराहरू हामीले भोगिसकेका छौँ। त्यो हिसाबले एकीकृत हिसाबले कृषि, पशुपालन, त्यसमा नि खाद्यान्न बाली, तरकारी, फलफुल सबैको एउटा एकीकृत एउटा मोडेलमा हामीले धेरै ठाउँका हाम्रा प्रवर्धनात्मक कार्यक्रम त्यो मोडेलमा पनि गएका छन् है। त्यो कुरालाई हामीले राम्रै महत्त्व दिएका छौँ भन्ने मलाई लाग्छ। र त्यसमा विभिन्न कुराहरू छ, जस्तै माटोको स्वास्थ्य सुधारका कुराहरू छन्, हाम्रो पर्यावरणलाई जथाभावी विषादीहरू प्रयोग गरेर, जथाभावी रासायनिक रसायनहरू प्रयोग गरेर क्षति हुनबाट रोक्ने कुराहरू छन्। अब किसानहरू जो पारिवारिक खेतीमा हुनुहुन्छ उहाँको जीवनस्तर उकास्नका लागि गरिएका प्रयासहरू छन्। यी सबै कुराले चाहिँ त्यसलाई सपोर्ट गर्छ भन्ने लाग्छ।
विभिन्न सङ्घ संस्थाहरू पनि अहिले काम गरिरहेका छन् यो पारिवारिक खेतीको सन्दर्भमा, र कुन यो अभियानहरू सङ्घ संस्थाहरूले कस्तो भूमिका खेले भने अझ यसलाई अलि बलियोसँग उठाउन सक्छन् र यसलाई रूपान्तरण गर्दै नेपालको कृषि प्रणालीलाई कृषि उत्पादनमा केही न केही योगदान गर्ने गरी यो पारिवारिक खेतीलाई पनि जोड्न सक्छन्?
यसमा दुई तिनवटा कुराहरू छन्। हामी सबैले, चाहे सरकारी भनौँ, चाहे गैर सरकारी भनौँ, चाहे सामुदायिक भनौँ, सबैले गर्नुपर्ने कुरा के हो भने वास्तवमा खेती गर्ने भनेको किसानहरूले हो। अब किसानहरू साना र मझौला प्रकृतिका किसानहरू धेरै हुनुहुन्छ र उहाँलाई चाहिँ अब जस्तै उत्पादनका सामग्रीहरू, उत्पादनका प्रविधिहरू, उत्पादित वस्तुको बजार र बजारीकरण, त्यसको गुणस्तर कायम गर्ने कुराहरू र समग्रमा उहाँहरूको जीवनस्तर उकास्नका लागि सबैले सहयोग गर्ने कुराहरू हो। आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो एउटा आफ्नो आफ्नो स्ट्रेन्थ भनौँ न, आफ्नो आफ्नो बलियो जुन आफू जेमा चाहिँ आफ्नो ऊ छ, स्ट्रेन्थ छ, त्यो खालको हिसाबले सबै सङ्घ संस्थाहरूले काम गर्नुपर्ने जरुरी छ। किनभने हामी बेसिकल्ली अब कृषिमा आधारित र किसानमा आधारित अर्थतन्त्र भएको हुनाले अब चाहे सरकारी भन्नु चाहे अरू निकायको, अब मूलत काम गर्ने भनेको किसानसँगै हो र किसानलाई चाहिएका कुराहरू चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने उहाँहरूको जागरण गराउने कुरा, उहाँहरूलाई ज्ञान दिने कुरा, सिप दिने कुरा, बजार दिने कुरा, सामग्री दिने कुरा सबैमा काम गर्न जरुरी देख्छु मैले।
हजुर, अब सचिवालयको रूपमा नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले काम गरेको छ, यहाँले कसरी हेर्नु भएको छ, यसलाई कस्तो लागेको छ?
होइन, यो एउटा कृषि सहकारी केन्द्रीय सङ्घ चाहिँ असाध्यै धेरै किसानहरूसँग र किसानहरूका सङ्गठनहरू, कृषि सहकारीहरूसँग जोडिएको ठुलो सङ्गठन भएको एउटा महासङ्घ भनौँ न, कृषक समूह महासङ्घ भयो, कृषक सहकारी महासङ्घ भयो। र यसको पहुँच भनौँ न धेरै किसानहरूमा एकैचोटि पहुँच हुन सक्ने भएको हुनाले कृषि सहकारी केन्द्रीय सङ्घको ले जुन खालको सचिवालयको भूमिका निर्वाह गरिरहेछ त्यसलाई त हामीले एकदमै सकारात्मक रूपले लिएका छौँ मन्त्रालयबाट र उहाँहरूले असाध्यै धेरै प्रयासहरू पनि गर्नुभएको छ। र हामीले चाहिँ कुनै न कुनै रूपमा पारिवारिक खेती कार्यक्रमहरूलाई कृषि सहकारी केन्द्रीय सङ्घको माध्यमबाट सञ्चालन गर्नमा सरकारी स्तरबाट पनि हामीले एउटा सरसहयोग, समन्वय र सहकार्य गरिरहेकै छौँ।
हस्, धन्यवाद।
धन्यवाद।